नेपाल सरकारले हतियार दिएर देशलाई र जनतालाई सुरक्षा गर्दा गर्दै पहरेदार गर्दा गर्दै मारिएको छ।
यो विषयमा नेपाल सरकारलाई पटक पटक ध्यानाकर्षण हामीले गराइसकेका छौँ। यो विषयमा कानुन मन्त्रीसँग पनि हामीले दुई दुई पटक चाहिँ हामीले कानुन मन्त्रीसँगै हामीले यो विषयमा चाहिँ छलफल पनि गरिराखेका छौँ।
अमूल्य अङ्गहरू गुमाएर हाम्रा आँखा छैन, खुट्टा, हात खुट्टा, हाम्रा कोही हाम्रो कम्मरभन्दा मुनि आर्टिफिसियल भएर कोही चल्नु व्हिलचेयरमा हिँड्न बाध्य बनाएको छ हामीलाई।
ऐन संशोधन हुन लाग्छ। ऐन संशोधन हुने क्रममा द्वन्द्व पीडित सुरक्षाकर्मी, जुन सुरक्षाकर्मी तथा सुरक्षाकर्मीका परिवारहरूलाई जस व्यवस्था गरेर यो ऐन संशोधन गर्न लागि छ, त्यसैको विरोधमा हामीले यो धरना कार्यक्रम बसिरहेका छौँ।
हजुरको नाम?
मेरो नाम रिता सेन।
हजुर, आज कार्यक्रम चाहिँ के हो खासमा?
यो द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्था भनेर हाम्रो यो 10 वर्ष द्वन्द्वकालको युद्धमा हाम्रा श्रीमानहरू गुमाएका र अङ्गभङ्ग भएका दाजुभाइहरूको संयुक्त आन्दोलन छ।
हजुर, कति दिनदेखि धरना बसिरहनु भएको छ?
हामी यो साउनको 13 गतेदेखि हो, आज 10 दिन भयो।
हजुर, यही ठाउँमा बसिरहनु भएको छ?
हामी दिनदिनै यही ठाउँमा बसेका छौँ, तर आज हामी माइतीघर मण्डलाबाट विशेष नारा जुलुससहित यहाँसम्म हिँड्दै आयौँ।
नेपाल सरकारको ध्यान आकर्षण भएको छ कि छैन?
ध्यानाकर्षण भएको पनि छैन। विधेयक दर्ता भएको, हाउसमा दर्ता भएको साउन 31 असार 31 गते हो। यतिका दिन भइसक्यो, हाम्रो विधेयकमाथि छलफल पनि भएको छैन, कुनै सुनवाई पनि भएको छैन। हामीलाई सरकारले कुनै सम्बोधन पनि गर्नलाई बोलाइरहेको छैन।
हजुरहरूको माग चाहिँ के हो खासमा?
हाम्रो माग यो हामी द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारको विशेष गरेर माग, हामी द्वन्द्वकालका सुरक्षाकर्मीका परिवार, हाम्रा श्रीमानहरू देशको लागि र जनताको लागि सुरक्षा दिँदा दिँदै मारिएका हुन्। सशस्त्र हतियारमा नेपाल सरकारले हतियार दिएर देशलाई र जनतालाई सुरक्षा गर्दा गर्दै पहरेदार गर्दा गर्दै मारिएको छ। त्यस्ता सुरक्षाकर्मीहरूको बारेमा उच्च सम्मानसहितको परिपूरणका लागि नेपाल सरकारलाई सिफारिस गर्नुपर्छ यो कानुनले। त्यसै गरी जघन्य अपराधीहरूलाई, पीडकहरूलाई कारवाही गरिनुपर्छ। त्यसै गरी सशस्त्र र निशस्त्र भन्ने शब्द राखिएको छ, यो दोभाषी परिभाषा गरिनु हुँदैन। दोहोरो भिडन्तमा परेकोलाई पनि द्वन्द्व पीडित परिवार हो भनेर सम्बोधन गरिनुपर्छ भनेर हाम्रा विशेष मागहरू छन्।
हजुर, नेपाल सरकारबाट अहिलेसम्म के माग हजुरको पुरा भएको छ कि सहयोग पाउनु भएको छ कि छैन अहिलेसम्म?
केही पनि भएको छैन। यो मध्यरातमा विधेयक दर्ता भए गर्यो। कानुन मन्त्री सातवटै प्रदेशमा गएर सम्पूर्ण द्वन्द्व पीडितहरूसित छलफल गरेर माग मुद्दाहरू लिएर आउनुभयो, तर त्यसलाई परिमार्जन गरेर हामी द्वन्द्व पीडित सुरक्षाकर्मीको परिवारहरूलाई तत्कालीन द्वन्द्व पीडित सुरक्षा कर्मीहरू जुन शहादत प्राप्त गर्नुभएको छ, घाइते हुनुभएको छ, उहाँहरूको बारेमा यो विधेयकमा कुनै पनि सम्बोधन नगरिएको हुनाले हामी अहिले सडकमा निस्किन बाध्य भएका छौँ।
हजुर, नेपाल सरकारबाट के अपेक्षा छ हजुरलाई?
हामीलाई यो हाम्रो विधेयकमाथि पक्कै पनि संशोधन होला भनेर हामीले धेरै माननीयहरूसँग भेटघाट गरेका छौँ। हाम्रा विधेयकहरू यो मागहरूमा संशोधन गरिदिनुहोस् भनेर माननीयहरूलाई फर्मेट पनि तयार गरेर दिएका छौँ। संशोधन यो विधेयकमाथि संशोधन हुनेछ। संशोधन भयो भने हाम्रा माग मुद्दाहरू समेटिनेछन् भन्ने आशावादी छौँ।
हजुर, अब 10 देखि 13 दिन भइसक्यो छ हजुरहरू धरना बस्नुभएको, यति बिचमा चाहिँ के आएको छ कि छैन सहयोगहरू?
केही पनि आएको छैन, हामीलाई सरकारले सम्बोधनै गरेको छैन, अहिलेसम्म सम्बोधन गरेको छैन। तर हामीले सरकारलाई झुकाउन बाध्य हुनेछौँ भन्ने लागिरहेछ।
हजुर, अझ कतिसम्म बस्नुहुन्छ धरना?
जहिलेसम्म नेपाल सरकारले हाम्रो यो विधेयकमाथि छलफल गर्छ र संशोधनमा केही कुराहरू समेटिँदैन, त्यति दिनसम्म हामीहरू धरनामा हुनेछौँ।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो गोविन्द गिरी।
हजुर, कार्यक्रम के हो आजको खासमा?
आजको हाम्रो कार्यक्रमको मेन उद्देश्य चाहिँ सरकारले चाहिँ द्वन्द्व पीडितको माग मुद्दाहरूको बारेमा व्यवस्था गर्यो। सरकारले चाहिँ हिजो बिहान चाहिँ युद्धको समयमा हामी सुरक्षाकर्मीलाई चाहिँ द्वन्द्वको व्यवस्थापन अथवा द्वन्द्वमा बापत माओवादी विद्रोहीहरूलाई चाहिँ सत्ता कब्जा गर्नबाट रोक्नको लागि हामी सुरक्षाकर्मीहरूलाई परिचालन गर्यो। सुरक्षाकर्मीको रूपमा हामी परिचालित भएपछि विभिन्न घटनाहरूमा हामी द्वन्द्वमा घाइते भयौँ। अहिले त्यस्ता द्वन्द्वमा घाइते भएका व्यक्तिहरूको रेखदेख गर्नेदेखि ल्याएर राज्यबाट पाउने सेवा सुविधा कुनै पनि सरकारले हामीलाई नहेरेको अवस्था छ।
हजुर, यो विषय नेपाल सरकार ध्यान आकर्षण भएको छ कि छैन?
यो विषयमा नेपाल सरकारलाई पटक पटक ध्यानाकर्षण हामीले गराइसकेका छौँ। यो विषयमा कानुन मन्त्रीसँग पनि हामीले दुई दुई पटक चाहिँ हामीले कानुन मन्त्रीसँगै हामीले यो विषयमा चाहिँ छलफल पनि गरिराखेका छौँ। मैले के भन्न चाहन्छु भने नेपाल सरकारलाई अथवा कानुन मन्त्रीलाई, तपाईँहरूले कानुन बनाउँदै हुनुहुन्छ हो, हामी पीडक र पीडितको जुन परिभाषा छ यसलाई अहिले म परिभाषित गर्न चाहेन। यदि हामी पीडक हौँ भने तत्कालीन समयमा कसैले जघन्य अपराध गरेको थियो, बलात्कार गरेको छ अथवा कुनै एउटा किसानको छोरालाई जोतिरहेको भने त्यसलाई कसैले गोली हानेको छ भने हो तपाईँहरूलाई हामी पछि कानुन बनाएर कानुन बनाएपछि तपाईँहरूलाई कारवाही गर्छु त भन्नुभएको थिएन नि। त्यस्तो जसले जघन्य अपराध गरेको थियो त्यसलाई त तपाईँहरूले तत्कालै लगाएर कारवाही गरिसक्नुभयो। र हामीले कुनै पनि किसिमको जघन्य अपराध गरेका थिएनौँ, हामी जघन्य अपराधमा सरिक थिएनौँ भने हामीले चाहिँ अहिलेसम्म पीडक राख्नुको कारण के?
नमस्ते, म रामकुमारी थापा।
हजुरको नाम? हजुर, धरना बसेको चाहिँ कति दिन भयो?
धरना बसेको खास अब आज यो संयुक्त रूपमा आजदेखि सुरु भइरहेछ। 2-4 दिन अगाडिबाट पनि धरना बसिरहनु भएको थियो साथीहरू। अब म उपस्थित भएको आजदेखि हो।
हजुर, नेपाल सरकारबाट चाहिँ के हो माग? हजुरहरूको माग चाहिँ के हो खासमा?
माग यो जुन ऐन संशोधन हुन लाग्छ, ऐन संशोधन हुने क्रममा द्वन्द्व पीडित सुरक्षाकर्मी, जुन सुरक्षाकर्मी तथा सुरक्षाकर्मीका परिवारहरूलाई यस व्यवस्था गरेर यो ऐन संशोधन गर्न लागि छ, त्यसैको विरोधमा हामीले यो धरना कार्यक्रम बसिरहेका छौँ।
हजुर, योभन्दा अगाडि नेपाल सरकारबाट केही सहयोग प्राप्त गर्नु भएको छैन हजुरहरूले?
सहयोग खासै केही छैन। सहयोग भन्ने कुरामा त्यस्तो जुन सरकारलाई सम्मान गर्नुपर्थ्यो, योगदानको कदर गर्नुपर्थ्यो सुरक्षाकर्मीहरूलाई, वास्तवमा त्यो नेपाल सरकारले गरेको अवस्था छैन। किनकि त्यतिखेर सुरक्षाकर्मीहरूले यो राज्य र जनताको लागि नै आफ्नो जीव ज्यान बलिदान गर्नुभएको थियो, त्यसको कदर गर्नुपर्थ्यो। कदर गरेको अवस्था नभएकै कारणले गर्दाखेरि नै आज हामी यो सडकमा यसरी आएर धरना बसिरहनु परेको अवस्था छ।
नमस्ते हजुर, मेरो भोजराज कार्की।
हजुरको नाम? हजुर, अब हजुर धेरै दिनदेखि धरना बसिरहनु भएको रहेछ यहाँ, नेपाल सरकारको कस्तो ध्यान आकर्षण भइरहेको छ?
नेपाल सरकारको अङ्ग भएर हामीले त्यो पहिला नेपालमा चाहिँ शान्ति सुरक्षा चाहिँ जनता र देश र जनताको लागि हामीले लड्दा हामीलाई खटाएर पठाएको हो, त्यो नेपाल सरकारले नै पठाएको हो। र नेपाल सरकारले अहिले हामीलाई विभेदपूर्वक हामीलाई एकदम पीडकको रूपमा चाहिँ गरेको बिल्ला लागेको हुँदा अब हामीले अर्को बिल्ला थपिएको हुँदाखेरि चाहिँ हामीलाई एकदम पीडक बनाइएको छ। यसमा हाम्रो घोर आपत्ति छ, घोर भर्सना गर्दैछौँ यसको लागि हामी। र अहिले हाम्रो यस जुन यो घाइते अपाङ्ग भएर हामी अहिले व्हिलचेयरमा, अहिले हामी चाहिँ यो चार पाङ्ग्रे स्कुटीमा मोपेडमा हिँड्न बाध्य भएका छौँ। हाम्रा अब विभिन्न अङ्गहरू एकदम अमूल्य अङ्गहरू गुमाएर हाम्रा आँखा छैन, खुट्टा, हात खुट्टा, हाम्रा कोही हाम्रो कम्मरभन्दा मुनि आर्टिफिसियल भएर कोही चल्ने व्हिलचेयरमा हिँड्न बाध्य बनाएको छ हामीलाई। र यसो गर्दा पनि हामीलाई चाहिँ कुनै पनि एउटा न्यायको बाटो नदेखाएको हुँदा र हामी अहिले हामीलाई एकदम विवेकपूर्वक चाहिँ हामीलाई एकदम अन्याय परेर हामी यो सडकमा आउन बाध्य भएका छौँ। मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।